यस्तो चरेटामा पानी निस्किएको साथीहरू। तपाईहरुकोतिर घाँसको कति अनिकाल छ साथीहरू? आज चाहिँ हाम्रो गाउँमा दिशाबोल हान्ने, पानी उम्रिने मुहानमा गएर बोका काट्ने, ध्वजा अनि चढाउने, त्यसपछि धुप राख्ने गरेपछि पानी पर्छ भन्ने मान्यता छ। गाइस यता चाहिँ यस्तो रहेछ हैन, सल्लाहको डोड बनाएको रहेछ। म चाहिँ आएको छैन रे। हेलो हेलो एभ्रिवान, welcome छ तपाईहरुलाई मेरो भिडियोमा। अनि के छ कस्तो छ नयाँ खबर? आशा छ तपाईहरु एकदमै सन्चै आराम हुनुहुन्छ होला र हामी पनि सन्चै आरामै छौँ साथीहरू। यतिखेर चाहिँ हामीहरू घाँस काट्न आएको थियो हैन। अनि घाँस काट्दा काट्दा चाहिँ हामीले पानी तिर्खा लाग्यो, अनि पानी खान भनेर यता खोलामा आएको छौँ। यता आमाले चाहिँ यहाँ पानी उम्रिने ठाउँमा पात बनाउँदै हुनुहुन्छ। यता चाहिँ पात पनि रहेछ हैन। यस्तो चरेटामा पानी निस्किएको साथीहरू। अनि हुन त माथिबाट नै आउँछ पानीहरू, यता खोलै खोल भएर यो चाहिँ बगेको पानी हो, फोहोर हुन्छ है। अनि यता चाहिँ उम्रेको पानी, हामीले चाहिँ उम्रेको पानी खाँदैछौँ, बगेको पानी फोहोर हुन्छ हैन। हामी चाहिँ आजभोलि चाहिँ साथीहरू पहाडतिर पनि लेकमा पनि एकदमै गर्मी छ। बिहान एकदम चाँडै उठेर काम गऱ्यो भने गऱ्यो, नत्र भने घाम आयो भने चाहिँ एकदमै गाह्रो हुन्छ, गर्मीले काम गर्न सकिँदैन। त्यही भएर हामी चाहिँ चाँडै नै आएको थियौँ, तर अब स्याउला सोर्नु पर्ने थियो, घाँस काट्नु पर्ने थियो हैन। अनि स्याउला सोर्दा घाँस काट्दा काट्दा घाम आइहाल्यो। अब घर जाने बेला एकदम गर्मी हुनेछ हैन। पानी तिर्खा पनि लागिराखेको छ। यता चाहिँ जलुका पनि पाइन्छ है साथीहरू। यस्तो अब जलुका चाहिँ खासै पलाएको छैन हौ। अस्ति मेरो बाख्रा यहाँ आएर यहाँदेखि यहाँ माथि माथि भएर हे भगवान् कमी दुगुर्या हो,
ल
खुटे छैन नि, फ्रिजमा राखे जस्तै छ नि, चिसो।
कति मिठो छ पानी त।
ल साथीहरू, हाम्रो घाँस चाहिँ यता यता छ है। आजभोलि घाँस चाहिँ केही पाउँदैन, हामीले चाहिँ यस्तो फरेटको घाँस काटेको हौ। तपाईँहरूकोतिर घाँसको कति अनिकाल छ साथीहरू? हाम्रोतिर चाहिँ छन त छ होइन, त्यस्तो अनिकाल त नहुने होइन। अब तिल्काहरू पाइन्छ, अनि यस्तो खोलाखालीमा दालचिनीहरू, अनि यस्तो काराकुरी होइन, अनि त्यसपछि चाहिँ यस्तो फरेटहरू पाइन्छ, मेल पाइन्छ। तर रुख चढ्न सक्नु पर्यो, हामी चाहिँ खासै रुख चढ्न सक्दैनौँ। आमा चढ्नु भएको है, यो रुखमा चढ्नु भएको, म चाहिँ सक्दिनँ है। अब घाँसको अनिकाल चाहिँ रुख चढ्न नसक्नेलाई अनिकालै छ।
ल समाते तिन अहिले यसले पनि जिताइहाल्छ।
कतिवटा मुठा भयो? चारवटा।
यता गोर्खो हुन्छ क्या।
यसको घाँस चाहिँ गाइज गोरुको हुन्छ क्या। यसको के हो खै, यो पात पनि पातै पात भएर गुर्को हुन्छ के हो, यसको घाँस गोर्को हुन्छ। सो गाइज अब हामी भारी बोकेर निस्किने हो तुरु तुरु माथि उकालोमा। हसे त हाल्ने होला यहीँ होइन। ल गाइज अब म भारी बोकेर घर जाँदैछु। फेरि यो चाहिँ आमाको स्याउलाको भारी हो। डोकामा ढोक्रामा राखेछौँ हामीले, पहिले नै सोरेर राखेर घाँस काट्न गएको। साथीहरू हामी चाहिँ घाँस काटेर भर्खरै घर आएको थियौँ होइन। हामीले चाहिँ थाहा पनि भएन हिजो। अनि आज चाहिँ एक्कासी घर आउने बित्तिकै चाहिँ फेरि हिँड्न पर्यो क्या खोलातिर नै, किनभने आज चाहिँ हाम्रो गाउँमा दिशाबोल हान्ने रे, पानी परेको छैन, धेरै भइसक्यो पानी नपरेको। मकै पनि उम्रेको मकै किराले काट्न सुरु गरिसक्यो, खडेरी लगाइसक्यो होइन। अनि दिशाबोल यस्तो पानी उम्रिने मुहानमा गएर बोका काट्ने, ध्वजा अनि चढाउने, त्यसपछि धुप राख्ने गरेपछि पानी पर्छ भन्ने मान्यता छ यतातिर। हामीले वर्ष वर्षमा यस्तो गरिराख्छौँ, अहिले पनि गर्ने रे होइन। हामी चाहिँ जाँदैछौँ। अनि बोका काटेपछि मासु खाने होइन, त्यतै पकाउने त्यतै खाने, घर लिन पाइँदैन भन्ने मान्यता छ। तपाईँहरूतिर के कस्तो छ होइन? अनि हामी चाहिँ आमा र म नै आएको छौँ, किनभने बोका चाहिँ ठुलै छ अरे होइन, मासु चाहिँ अलि मस्तै हुन्छ, खाइसकिन्न भनेर हामी आमा र म आएको। प्राय आउनु भएको छ घरबाट दुई दुईजना कोहीका होइन, को नहुने त एकजना नै आउनु भएको होला। अब हामी चाहिँ साना बच्चाहरू आउन मानेन, बच्चाहरू आएको भए भइहाल्थ्यो। अनि नमानेपछि आमा र म आएको छौँ। आज चाहिँ हाम्रो प्लान के थियो भने खोला जाने प्लान थियो। खोला भन्दा पनि यस्तो के तल घरदेखि तलको खोला जाने प्लान थियो। बच्चाहरू चाहिँ स्कुल बिदा भएको बेला यस्तो गर्मी छ, खोला जाऊँ, पौडी खेल्लौँ अनि जलुकाहरू गौटाहरू मार्ने भन्ने प्लान गरेका थियौँ, तर भएन, सक्सेस भएन। बच्चाहरू चाहिँ उसको फुपूसँग जाने कुरा भयो। हामी चाहिँ यता आयौँ। यता चाहिँ यस्तो रहेछ नि आमा
डोर पनि काटेर ल्याएको।
गाइस, यता चाहिँ यस्तो रहेछ होइन, सल्लाहको डोड बनाएको रहेछ। म चाहिँ आएको छैन अरे। अस्ति तपाईँहरू आउनुभयो नि, त्यस बेला बनायो।
त्यसरी बनायो कि माथि ढालेर।
माथि यस्तो छ होइन, पहिला यो कुलो थियो नि होइन, यस्तरी पहिला कुलो थियो, यस्तो पानीको भलले चाहिँ कुलो सब भट्काइदिएपछि यस्तो डोड राखेको रहेछ। यो चाहिँ अहिले चाहिँ हाम्रो गाउँमा सिँचाइ कुलो नजानुको कारण यस्तो रहेछ साथीहरू। यो डोड भन्छ हामीले चाहिँ हाम्रोतिर होइन। यो बाटो पानी गएन कि के भयो, अरू मान्छे पछाडि आउँदै हुनुहुन्छ, धेरै मान्छेहरू अगाडि गइसक्नु भयो है। यो चाहिँ पानी
यो त यस्तो भएछ के, खन्न भने त यो त आफ्नो दबीको छ, अनि यहाँबाट उल्टो पानी चढिन कि
यो आस्ने भयो नि जमिन, यहाँ आस्ने भयो अरे के खनेर, यता खाल्टा पऱ्यो अरे, टो अग्लो भयो अरे के, यस्तो भएर छ कि।
बरु उ गरेर के पानी लगाइदिएर त्यो माटो नफालेर
यहाँ पनि खनेर यत्रो खाल्टा बनाएको छ होइन। यो चाहिँ हाम्रो गाउँमा जाने सिँचाइ कुलो हो गाइज। यता चाहिँ हामीले अस्ति झारा गर्न आएको बेला सब माटो खनेर यस्तो धेरै खाल्टा गराएको रहेछ। कुसुम झरेर केही देखिँदैन, कुलो हो कि बाटो हो कि के हो भन्ने भएको छ। अब हामी जाँदैछौँ। यहाँ चाहिँ मैले झोलामा चाहिँ साथीहरू मासुसँग खाने भात बोकेको छु होइन। कसैले भात लिनु भएको छ, कसैले रोटी ल्याउनु भएको होइन। अब मासु मात्र खाने कुरा भएन। हामी चाहिँ घाँस काट्न गएको थाहै थिएन, अनि घाँस काटेर आउँदा आउँदा मान्छेहरू आउनु भइहाल्यो सबै, अनि एक्कासी थाहा भयो। अनि हतार हतारमा भात पकाएर तात्तातै भात थर्मसमा राखेर लिएर आएको। यी यता चाहिँ मासु पकाउने भात दाउरा हो बुइ, यता यता आउनुभएछ त दाउरा काट्न त होइन।
घर लाग्ने मासु नि खाने जाने भनेर ताला
अरे मासु नि खाने हो। ए
भारी हालेर छोड्ने अन्त।
ल गाइज, यता चाहिँ हाम्रो बुइले मासु यता खान जाने हो होइन, अनि यता चाहिँ दाउरा काटेर राख्ने, घर जाँदा लगेर जाने भनेर यस्तो दिमाग लगाउनु भएछ। Good, very good. हामी चाहिँ अझै पर जाने खोलामा। म त
अनि त साथीहरू हामी चाहिँ खोला गइपुग्यौँ। हामीभन्दा अगाडि आउनुभएको मान्छेले चाहिँ यसरी बोका काटेर पोल्दै हुनुहुँदो रहेछ हैन। कसैले चाहिँ प्याज काटेर रेडी बनाउनु भएको रहेछ। पूजा गर्ने पुजारी बाजे चाहिँ उहाँ हुनुहुन्छ हैन। अनि कसैले चाहिँ मासु चोक्टाउनको लागि अचानो रेडी पार्दै हुनुहुन्छ भने कसैले चाहिँ यो बोकाको चाहिँ आन्द्रा भुँडी मासुले चाहिँ अलग गराउँदै हुनुहुन्छ है। अनि हामी महिलाको चाहिँ काम के भयो र हैन, हामी चाहिँ यता साइडमा बसिराखेका थियौँ। अनि सबै मिलेर काम गरेपछि चाहिँ साथीहरू सरल सहज हुन्छ, छिटो पनि हुन्छ हैन। उहाँ बाजेले चाहिँ आगो बाल्दै हुनुहुन्छ। अनि साथीहरू उहाँ अङ्कलले चाहिँ यसरी डेप्चीमा तेल लगाउँदै हुनुहुन्छ, किनभने यसरी भाँडाको पकाउने भाँडाको बाहिरबाट तेल लगायो भने चाहिँ धुँदाखेरि एकदम सरल हुन्छ हैन, एकदम गइहाल्छ के मोसीहरू, कालो मोसो आगोले बालेको दाउराले बालेको कालो चाहिँ एकदम सर्लाक सुलुक जान्छ भनेर तेल लगाउँदै हुनुहुन्छ है। अनि कतिपयले चाहिँ मासु चोक्ट्याउँदै हुनुहुन्छ भने कतिपयले चाहिँ यहाँ भाँडोमा प्याज पकाउँदै हुनुहुन्छ। सबैले आफ्नो काम गरिराख्नु भएको छ साथीहरू।
हुन त यो भिडियो अलि पहिलाको हो होइन, केही दिन अगाडिको हो साथीहरू। तपाईँहरूलाई थाहा छँदैछ प्युठान जिल्लामा इन्टरनेट र बिजुलीको एकदमै समस्या परेको थियो होइन। 4 दिनसम्म त लाइन नभएर ठप्पै भयो। त्यसपछि चाहिँ केही समय लाइन आयो, तर लाइन आयो भने नेटवर्क पनि आउने होइन, अनि लाइन गयो भने नेटवर्क पनि जाने, यस्तो समस्या भयो हुनाले मैले चाहिँ यो भिडियो राखेको थिएन, आज राख्दैछु साथीहरू। अनि कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला है। अनि यो चाहिँ के भयो भने साथीहरू, दिशा बोल त हानियो होइन, बोका पनि काटियो, मासु पनि खाइयो, तर पानी परेन क्या हाम्रो गाउँमा। पेट पूजा चाहिँ भयो, पानी परेन। ल साथीहरू, लास्टमा आएर मासु पनि पाक्यो। अनि नाम आउँछ होइन, आफ्नो नाम आयो भने गएर यसरी आफ्नो भागको मासु लिनुपर्ने हुन्छ। एकजनालाई एक कचौरा मासु पर्यो है, आफ्नो पालो पालोमा गएर लिनुपर्ने हुन्छ। अनि हाम्रो आमा पनि जानुभएको थियो है, आमा गएर यसरी मासु लिनुभयो। हाम्रो भागमा पनि एक कचौरा मासु पर्यो। सो मैले चाहिँ घरदेखि भात लिएर गएको थिएँ साथीहरू। अनि मैले चाहिँ भात अनि मासु खाएँ, आमाले चाहिँ रोटी खानुभयो। सो साथीहरू, आजको भिडियो यति नै।